साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। आजको यो भिडियो चाहिँ मेरो अचारको रहेको छ। म चाहिँ आज टिम्बुरको अचार बनाउन लागेको छु, त्यही भएर भिडियो स्टार्ट गर्दैछु, हेरिदिनु होला है। मेरो आफ्नै तरिकाले म चाहिँ टिम्बुरको अचार बनाउन जाँदैछु। यहाँ चाहिँ छ लसुन, बेसार, नुन, जिरा छ, अनि यो चाहिँ छ सिलाम। यो चाहिँ सिलाम छ, यसमा हल्का चामल मिसिएको छ, तर यो चामल चाहिँ मिस्टेकले मिसिएको, त्यही भएर मैले यत्तिकै चलाउनु लागेको छु, छान्नु गाह्रो भएर। यहाँ चाहिँ छ टिम्बुर सुकेको, अनि अकबरे खोर्सानी र लाम्चे खोर्सानी छ यहाँ। अनि यहाँ चाहिँ थोरै माथिबाट यसरी डल्लै हाल्नुको लागि सेतो तिल राखेको छु। यो चाहिँ मैले धोएर सुकाएको, भर्खर धोएको छु, त्यही भएर अब म यो सबै सामानहरूलाई चाहिँ फ्राई गर्छु, कसैलाई तेलमा, कसैलाई यत्तिकै सादा भुट्छु। मैले चाहिँ कराई बसाएँ, मेरो कराई खारिसकेको छ नि त, तातिसकेको छ। म सुरुमा चाहिँ जिरालाई भुट्छु। जिरा रेडी भयो, हल्का यसको कलर पनि चेन्ज भयो अनि मकमक बास्ना आयो नि त। अब यो जिरालाई निकाल्ने। अब म यसमै यो टिम्बुरलाई भुट्छु। टिम्बुर चाहिँ यो बियासँगै छ, यो बिया चाहिँ मैले नफालेको। यसलाई पनि हल्का एकछिन मजाले भुट्ने। यसलाई टिम्बुर पनि रेडी भइसकेको छ। अब यसलाई पनि म निकालेर सेलाउँछु। अब चाहिँ म यसमा यो सिलामलाई चाहिँ भुट्छु, हल्का यसलाई पनि भुटेर सेलाउँछु। यो चाहिँ यत्तिकै मेरोमा कति वर्ष पोहोर होला ठुलो आमाले ल्याइदिनु भएको, यत्तिकै थियो। अनि यसलाई चाहिँ मैले युज गरेको अचार बनाएर, मिठो हुन्छ यसको पनि अचार। टिम्बुरमा लगाएर अचार बनाउनु सोचाएँ, त्यही भएर म चाहिँ आज अचार बनाउनु लागेको। यसलाई पनि हल्का मजाले भुट्ने अनि त्यसपछि निकालेर सेलाएर मिक्सरमा पिस्नुपर्छ। मेरो सिलाम पनि रेडी भइसकेको छ। यो सिलामलाई चाहिँ काँचो पनि खान सकिन्छ नि त, यसमा चाहिँ एकदमै उयो हुन्छ। मैले चाहिँ यत्तिकै हल्का फ्राई, यसलाई हल्का भुटेँ। अब यसलाई पनि निकाल्छु अनि सेलाउँछु। अब चाहिँ यो सेतो तिल धोएर राखेको छु मैले भर्खर भर्खरै। यसलाई चाहिँ हल्का भुट्ने अनि यसलाई सुक्खा बनाएर माथिबाट यो चाहिँ लगाइदिने हो नपिसी डल्लै। मलाई चाहिँ यो तिल टोक्नु मनपर्छ, अनि त्यही भएर म चाहिँ अचारहरूमा जुनै पनि अचारमा तिल हल्का भुटेर लगाउँछु क्या। तिलबाट पानी सुकिसकेको छ। अब यसलाई एकछिन हल्का कलर चेन्ज हुने गरी भुट्ने अनि त्यसपछि निकाल्ने। तिल पनि रेडी भइसकेको छ। अब यसलाई पनि निकालेर सेलाउँछु म। अब चाहिँ तेल लगाउँछु म यसमा। अब चाहिँ लसुन र खुर्सानीलाई फ्राई गर्ने। तोरीको तेल हो यो चाहिँ। तोरीको तेल 100 ml जति, 150 ml भयो होला। मैले आज सामानहरू चाहिँ सबै आफ्नै अड्कलमा गरेको छु। मैले चाहिँ कुनैलाई पनि नापेर कति ग्राम कति ग्राम भनेर चाहिँ लिएको छुइनँ। यो चाहिँ मेरो अन्दाजमा सबै यति यति लाउँछु भनेर आफै अन्दाजमा गरेको हो। तपाईँहरूले पनि त्यसरी गर्न सक्नुहुन्छ।
अब यो सबै नाप्ने कुरा कहाँबाट ल्याउनु है, आफूलाई के बनाउनु मन लागिरहेको हुन्छ। मेरो चाहिँ यहाँ तेल मजाले तातिसकेको छ। म चाहिँ यो अकबरे खोर्सानी र लाम्चे खोर्सानी सुकेको यसलाई चाहिँ फ्राई गर्दैछु। यो चाहिँ एकदम रेडी भइसकेको छ। अब यसलाई सबै निकाल्ने। यसको हल्का कलर चेन्ज भयो। अब चाहिँ यसमा म यही तेलमा चाहिँ लसुनलाई फ्राई गर्छु। लसुन यसमा अलिकति बेसार पनि लगाइदिएँ। यो लसुनलाई चाहिँ मजाले पाकिन्जेल, यसलाई मजाले पाकिन्जेल चाहिँ फ्राई गर्ने अनि त्यसपछि चाहिँ निकाल्ने। एकछिन अझै 1 मिनट जति यसलाई फ्राई गर्नुपर्छ। लसुन चाहिँ मजाले फ्राई भएको छ अनि पाकिसक्यो, हल्का कलर पनि चेन्ज भयो। अब म चाहिँ यसमै हल्का नुन एड गर्छु। मेरो अब यो लसुन पनि पाकिसक्यो। अब यसलाई सेलाउँछु एकछिन। म चाहिँ यहाँ टेस्टको लागि थोरै अजिना लाउँदैछु। अजिना चाहिँ अप्सन हो, लाए पनि भयो नलाए पनि भयो। अलिकति लाउँदा चाहिँ एकदमै टेस्टी हुन्छ नि त। मेरो खोर्सानी यहाँ सेलिसकेको छ। यिनीहरू पनि सबै मैले चाहिँ ठुलो ठुलो प्लेटमा सेलाएको छु। अब यिनीहरूलाई चाहिँ मिक्सीमा पिस्ने। अब चाहिँ यसरी सबैलाई मिक्सीमा राखेर यसलाई यसरी अलिकति लसुन अनि अलिकति खोर्सानी, अलिकति टिम्बुर, अलिकति यो सिलामलाई यसरी राखेर सबै कुरालाई यसरी मिक्स गरेर ग्राइन्डरमा एकछिन मजाले पिस्ने। यसरी सबै कुरा हालिसकेको छु। यसमा चाहिँ म थोरै भेनेगर लगाउँछु अनि अब चाहिँ म यसलाई पिस्छु। मेरो अचार चाहिँ रेडी भइसकेको छ। यत्तिको भएको छ है, योभन्दा मसिनो पनि ठिक हुँदैन नि त, धेरै मसिनो पेस्ट बनाउनु पर्दैन। यत्तिको भएको छ, एकदमै राम्रो भएको छ है यो चाहिँ। यसरी नै सबैलाई मजाले पिस्ने अनि त्यसपछि एक ठाउँ राखेर सेलाएर मिक्स गर्ने अनि त्यसपछि बट्टामा लाउने। यस्तो भएको छ। मैले चाहिँ जारबाट निकालिसकेको छु मिक्सरबाट। यस्तो दामी भएको छ यो अचार। मैले चाखेँ पनि है, मलाई चाहिँ चाख्नु मन लागिहाल्छ अनि त्यहाँबाट मैले चाखी पनि सकेँ। लास्टै मिठो भयो। अब सबै म बनाइसक्छु है। मैले चाहिँ यहाँ अचारको सबै अचारलाई चाहिँ अलिअलि गरेर पिसेर रेडी बनाइसकेको छु। अब यसमा चाहिँ यो गोटे तिल, भुटेको तिललाई चाहिँ लाउँदैछु यत्तिकै। अब यसलाई मजाले मिक्स गर्ने। यदि नुन लागेको छैन भने नुन पनि थप्न सकिन्छ हैन। म चाहिँ सबै मिक्स गरेर चाख्छु अनि नुन लागेन भने फेरि नुन थप्छु है। तपाईँहरू पनि त्यसरी गर्नु। क्या मिठो भएको छ कि सुरुको चाखेको पिरो मुखमा रहिरहेछ अझै। अब सबै मिक्स गरेर एकचोटि चाख्छु। लास्टै मिठो भयो। तपाईँहरू पनि यसरी नै यो टिम्बुरको अचारलाई चाहिँ बनाएर खान सक्नुहुन्छ। मैले चाहिँ यो तिल चाहिँ टोकी खान मनपर्छ र माथिबाट डल्लो डल्लै लगाएको भुटेर। अब यसलाई चाहिँ मजाले सेलिएपछि चाहिँ म बट्टामा हालेर राख्छु, पछिसम्म खानु मिल्छ।
अनि यो टमाटरसँग अलिकति निकालेर पिसेर खाँदा पनि भयो। जेसँग तपाईँहरूले जसरी चाहनुहुन्छ त्यसरी खान सक्नुहुन्छ यो टिम्बुरको छोपलाई चाहिँ हैन। म चाहिँ यसरी बनाउँछु टिम्बुरको अचार। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो हैन, यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति भन्दै म चाहिँ मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि बाई बाई।